नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी मुलुकको समग्र अर्थतन्त्रमा केही समय अघिसम्म घर जग्गा व्यवसायले धानिरहेको अवस्था अथवा यसको कन्ट्रिब्युसन देखिन्थ्यो र पछिल्लो समय यो घर जग्गा व्यवसाय सुस्ताएसँगै अहिले सेयर बजारमा त्यसको उछाल देखिएको छ। यो सेयर बजारमा देखिएको पछिल्लो उछाल के हो, यो प्राकृतिक या अप्राकृतिक, यसलाई विभिन्न तरिकाले विश्लेषकहरूले विश्लेषण गरिराखेका पनि छन्। र आज समग्र अर्थतन्त्रमा नेपालको भूमि व्यवसायलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर एउटा अभियानमा लाग्नुभएका एकजना दिग्गज व्यक्तित्व आजको हाम्रो अतिथि हुनुहुन्छ, जो नेपालको क्यापिटल मार्केटलाई एउटा नेटवर्किङमा राखेर अथवा औपचारिक रूपमा सेयर बजारलाई स्थापना गर्नुहुने व्यक्ति नन्दनहरि शर्मा। उहाँसँग लामो 46 वर्षदेखिको नेपालको क्यापिटल पुँजी बजार र यो पुँजी प्रवर्धनमा उहाँको यो अनुभव जुन छ, त्यो अनुभव सँगसँगै अहिलेको नेपालको अर्थतन्त्र र यो अर्थतन्त्रलाई उकास्न उहाँले देखेको पछिल्लो परिकल्पनाले कहाँ, कसरी र कसलाई सहयोग पुर्याउँछ भन्ने विषयमा आजको संवाद केन्द्रित हुनेछ। यसका लागि आज मसँग हुनुहुन्छ नन्दनहरि शर्मा। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अहिले मानिसहरू नेप्से नेप्से भन्छन् होइन, सेयर भन्छन्, आइपिओ भन्छन्, विभिन्न मानिसहरू अहिले त लगभग चिया पसलमा हेर्दाखेरि देख्दा अथवा सुन्दा पनि मानिसहरूले मोबाइलमा त्यो इन्डेक्सहरू हेरेर त्यो विषयमा नै डिस्कस गरेको बढी देख्छौँ सहर बजारमा। र यो त्यसै सम्भव थिएन होला 2033 सालमा तपाईँहरूले यो बजारलाई एउटा व्यवस्थित नगरिदिएको थियो भने यो नेप्से बजार यहाँसम्म आइपुग्दैन थियो होला। यसको श्रेय यहाँलाई जान्छ भनेर मैले भने अलि बढी भने कि ठिकै भने?
आंशिक रूपमा सत्य हो, किनभने यो बजार प्रवर्धन गर्नमा हामीले भूमिका खेल्यौँ। म मात्रै होइन, मेरा बोस पनि हुनुहुन्थ्यो त्यस बखतमा, एकजना डम्बर प्रसाद ढुङ्गेल। यो बजारको हामीलाई चाहिँ टिम लिडरको रूपमा उहाँले हामीलाई डोर्याउनु भएको हो। हामीले त्यसमा पार्टिसिपेट गऱ्यौँ, इमान्दारीपूर्वक काम गऱ्यौँ र अगाडि बढाइएको हो र अहिलेसम्म आएको यो सत्य हो।
ओके, अब सेयर बजार जुन किसिमको अहिले पछिल्लो लामो समयसम्म नकारात्मक सूचकहरू देखिएको सेयर बजार पछिल्लो सत्ता गठबन्धन परिवर्तन भएसँगै जुन हिसाबले बजारमा एकदमै हरियाली छायो भन्छन्, यो हरियालीलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो त पोजिटिभ हो होइन, यो सकारात्मक नै हो। बजार विकासको लागि यो हरियो हुनु सकारात्मक हो। तर के हो भने अहिलेको बजारको यो बजार मूल्य र यो त्यसको वास्तविक फन्डामेन्टलसँग कस्तो रिलेसन छ, कुन अवस्थामा छ भनेर अब अहिले अध्ययन त मैले त गरिसकेको छैन। धेरै अगाडि चाहिँ त मैले गरेको थिएँ त्यो विषयमा, अहिलेको बजारको अवस्थाको बारेमा।
यद्यपि
तर यो मान्छेमा विश्वास बढ्नु सकारात्मक हो। तर पनि अब एउटा सतर्क हुनुपर्ने कुराहरू के हो भने स्पेकुलेटरहरू जब बजारमा अवसरहरू आउँछ त्यसपछि स्पेकुलेटरहरू सिर्जना हुन्छन् बजारमा, स्पेकुलेटरहरूको चाहिँ सङ्ख्या बढ्दै जान्छ। त्यस्ता स्पेकुलेटरहरूलाई चाहिँ यसमा प्रवेश रोक्ने माध्यमहरू रेगुलेटरले चाहिँ अपनाउन सक्दा जरुरी छ। अन्यथा यो बजार त यो एउटा अर्थतन्त्र चलायमान गराउनलाई, त्यसको उद्योग वाणिज्य उद्योग क्षेत्रको चाहिँ विकासको लागि जुन पुँजी सङ्कलन गर्ने प्रक्रिया हुन्छ, उद्योग सञ्चालन गर्ने प्रक्रिया हुन्छ, त्यसमा जनताहरूले एउटा चासो देखाउनु त ओभरअल एउटा सानोतिनो पुँजीहरू पनि एउटा उद्योग उसमा धन्दामा प्रभावित भएर त्यो लाभ उनीहरूले पनि लिन पाउने अवसर, त्यो अवसर प्राप्त गर्छन् जस्तो लाग्छ मलाई।
अनि नेपालको सेयर बजारमा चाहिँ केही मानिसहरू, दुई चारजना मानिसहरू मात्रै हाबी भए उनीहरूको चाहना बमोजिम बजार घटाउने या बढाउने भन्ने उनीहरूमा डिपेन्ड गर्छ। त्यस अर्थले गर्दाखेरि साना लगानीकर्ताहरू भनेका चाहिँ उनीहरूको कारणले गर्दाखेरि असुरक्षित छन् भन्ने पनि गुनासो अथवा त्यो किसिमको क्रिटिक्स पनि हुन्छ, त्यस्तो छ।
त्यो पक्कै पनि हुन्छ, किनभने यो बजार तलमाथि भइरहन्छ, अप एन्ड डाउन भइरहेछ।
अब जब माथिल्लो लेभलमा पुग्यो फाइदा उठाउँछन्, बजार तल घटेर जान्छ, नोक्सान बेहोरी राखेका हुन्छन् र साधारणतया त्यो बजारलाई कन्टिन्यू वाच गरेर लगानी गर्ने क्षमता सर्वसाधारणहरूको हुँदैन। त्यसकारण यसमा भूमिका रेगुलेटरको हुन्छ। यो बजारको प्राइसलाई अत्यधिक नबढ्नलाई रोक्ने होइन कि बढ्न नसक्ने सिस्टमहरू इन्ट्रोड्युस गर्ने होइन। यो कम्पिटेटिभ मार्केटहरू हो। कम्पिटेटिभ मार्केट भन्नाले एउटा के परिकल्पना गरिया हुन्छ भने बजारमा लगानीका अवसरहरू चाहिँ थुप्रै हुन्छन्, तर त्यसबाट प्राप्त हुने फाइदाहरू आफ्नो किसिमको क्यालकुलेसन हुन्छ। जुन सेक्टरमा जुन स्क्रिप्टमा आफूलाई बढी फाइदा हुन्छ त्यो चाहिँ खरिद गर्ने, यदि जुन स्क्रिप्ट चाहिँ आफूलाई लाग्छ त्यो मोल बढी छ भने बेच्ने चाहिँ यो कम्पिटिसनले गर्दा त्यो अवस्था सिर्जना हुन्छ। रेगुलेटरले त्यस्तो अवस्थालाई बजारमा ल्याएर त्यो बजारमा त्यो अवस्था आउने परिपाटीको चाहिँ विकास गरिदिनु पर्यो। यानि कि जस्तो जे सुरुले होस् भन्ने चलाउने त्यो छोडिदिने बाहेक रेगुलेटरले बजारलाई एउटा कम्पिटेटिभ र फेयर प्राइस आउने एउटा अवस्थाको सिर्जना गरिदिनु पर्यो।
अनि अहिले सँगसँगै अर्को पनि स्टक एक्सचेन्ज मार्केट चाहिन्छ भन्ने बहस चलाएको छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? नेपालको यो यति यो पुँजी बजारलाई अर्को पनि चाहिन्छ?
चाहिँदैन। अब यो यहाँले भनिहाल्नुभयो स्टक एक्सचेन्जको बारेमा, पहिला प्रिन्सिपलमा जाउँ, यो किन दुईवटा हुँदैन त भन्ने कुराहरू, किनभने त्यसैले यसको जवाब आउँछ। स्टक मार्केट यो एउटा सेन्ट्रल ट्रेडिङ सिस्टममा आधारित कन्सेप्ट हो यो। किनभने यसको मुख्य अनुमान यसमा के छ भने बजार सञ्चालनका पहिलो यो पर्फेक्ट कम्पिटिसनमा आधारित हुनुपर्छ। पर्फेक्ट कम्पिटिसन भन्नाले त्यसका कम्पोनेन्टहरू, बजारका कम्पोनेन्टहरू भन्नाले यो सप्लाई, डिमान्ड इत्यादिहरूको प्रशस्त इन्टरेक्सन हुनुपर्छ। त्यहाँ प्रशस्त डिमान्ड हुनुपऱ्यो, प्रशस्त सप्लाई हुनुपऱ्यो, बायरहरू हुनुपऱ्यो, सेलरहरू हुनुपऱ्यो। यसकारण त्यहाँ प्राइस डिटर्मिनेसन हुने मेकानिजम हुनुपऱ्यो इत्यादि गराउनु पर्ने यो कम्पिटिसनमा आधारित हुने भावनाले यो बजार सेन्ट्रल्ली यो हुनुपर्छ,
हुनुपर्छ। यसमा अर्को थपियो भने
यो सेन्ट्रलाइज कन्सेप्टमा आधारित हुनुपर्छ हुन्छ। त यो यही भएको कारणले म यहाँलाई बताइदिन्छु, बेलायत जस्तो ठुलो धेरै कार ऊ भएको मुलुकमा, उद्योग ऊ भएको मुलुकमा चारवटा स्टक एक्सचेन्ज छन्। London stock exchange, Irish stock exchange, Glasgow stock exchange इत्यादि इत्यादि होइन। ती सबै स्टक एक्सचेन्जको कारोबारहरू स्टक एक्सचेन्जमा हुन्छ, तर प्राइस डिटर्मिनेसन, होल कारोबारको प्राइस डिटर्मिनेसन सेन्ट्रलाइज लन्डनबाट हुन्छ।
ओके।
किनभने होल मार्केट फोर्सेसमा डिमान्डहरू त्यहाँ आएर इन्टरेक्सन हुन्छ, डिमान्ड र सप्लाई, अनि त्यहाँबाट प्राइस डिटर्मिनेसन हुन्छ। पर्फेक्ट त्यो कम्पिटिसन बनाउने प्रयोजनको लागि गरिया हो। त्यही किसिमले इन्डियामा 32-33वटा स्टक एक्सचेन्ज थिए। 32-33वटा स्टक एक्सचेन्ज भएपछि सरकारले के सोच्यो भने यो स्टक एक्सचेन्ज फ्रेगमेन्टेड भए, अब एउटा सेन्ट्रलाइज स्टक एक्सचेन्जको आवश्यक छ, यसलाई यो यसरी फ्रेगमेन्ट हुँदैन भनेर पटेल कमिटी गठन, पटेल कमिटी गठन गरेर स्टक मार्केटको लागि उहाँहरूले यो सुझाव दिनलाई
सुझाव अध्ययन गर्नु।
बनाउनु भयो, गराउनु भयो र पटेल उहाँले एउटा नेसनल स्टक एक्सचेन्जको अवधारणा अगाडि बढाएर सरकार कहाँ पेस गर्नुभयो, जुन कि यद्यपि अहिले नेसनल स्टक एक्सचेन्ज छ, तर समस्या के आयो भने एकैचोटि ती टेरिटोरी यो जुन विभिन्न सेक्टरहरूमा भएका स्टक एक्सचेन्जलाई बन्द गराएर एकै ठाउँमा ल्याउँदा पहिलादेखि कारोबार भइरहेको एउटा गतिमा रोक आउँछ, यसलाई डिस्टर्ब नगरौँ, यसकारण पहिला प्यारलली जाउँ।
प्रादेशिक ठाउँमा भएका।
त्यो जस्तो अरू स्टक एक्सचेन्जहरू पनि अहिले चल्दै जान्छ, तर एउटा नेसनल स्टक एक्सचेन्ज पनि एउटा सुरु गरौँ र एउटा स्टेजमा गएर यसलाई युनिफाइड गर्ने भन्ने मनसायले अहिले स्टक एक्सचेन्ज इन्डियामा पनि त्यो सेन्ट्रलाइज कन्सेप्टको आएको छ। यो यसको कारण एउटै हो, मार्केटलाई मोर कम्पिटेटिभ बनाउने र प्राइसलाई ऱ्यासनलाइज गर्ने, प्राइस जुन प्राइस डिटर्मिनेसन एउटा सिस्टम छ त्यसलाई ऱ्यासनलाइज गर्ने, जसले गर्दा खरिद गर्ने बेच्ने स्क्रिप्टहरू सेयरहरू बेच्नेले सेयरहरू किन्नेले उचित मूल्य प्राप्त गर्न सकोस् भन्ने यसको मनसाय हो। यसकारण दुईवटा यो चाहिँ यो कन्सेप्ट यो आधारमा उपयुक्त छैन। त्यसमाथि नै हाम्रो जस्तो देश नेपाल यसै सानो बजारको यो सप्लाई र डिमान्डको सङ्ख्या अझै पनि पर्याप्त छैन, किनभने एउटा सेयर कुनै राम्रो कम्पनीको सेयर बिक्री गर्नु पर्यो भने केही समय कुर्न पर्ने हुन्छ, ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। जस्तो अहिले 50 रुपियाँ 100 रुपियाँमा कारोबार भइरहेको सेयरलाई अलिकति ठुलो सङ्ख्यामा बेच्न लानु पऱ्यो भने 100 रुपियाँमा घटाएर 75 रुपियाँ 80 रुपियाँ चाहिँ 70 रुपियाँमा ल्याउनु पर्ने अवस्था समेत आउन सक्छ होइन।
देखिएर
त्यो हिसाबले गर्दाखेरि मार्केट पर्फेक्ट कम्पिटेटिभ मार्केटमा चले दरमा प्रायः त्यस्तो चेन्ज गर्नु पर्दैन। यो मनसाय यो पनि हो कि यसलाई कम्पिटेटिभ बनाउने होइन, त्यो हिसाबले हो। तर हो एउटा के हो भने म यहाँलाई एउटा के जानकारी दिन पाउँछु भने 1998मा वर्ल्ड ब्याङ्कले एउटा चाहिँ यहाँ नेपालमा क्यापिटल मार्केटको स्टडी गराएको थियो। त्यो स्टडीमा नेपालको काउन्टर पार्ट एक्सपर्टको रूपमा मैले नै काम गरेको थिएँ। त्यो बखतमा पनि यो धितोपत्र बोर्ड र यो उसको स्टक एक्सचेन्जको विषयमा कुराहरू आएको हो। तर यो आएको कारण के हो भने स्टक एक्सचेन्ज गभर्मेन्टले त्यहाँबाट त्यहाँ आउने पदाधिकारीहरू गभर्मेन्टले नियुक्ति गरेका कारणले यो आएको हो भन्ने कुराहरू त्यस बखत उहाँहरूले हाइलाइट गर्नुभयो। तर वास्तविक कुरा चाहिँ केही कमी कमजोरीहरू चाहिँ स्टक मार्केटमा डेफिनेटली छन्। सरकारी स्वामित्वभित्र रहँदाखेरि त्यहाँ काम कुराहरू अलि ढिलो जस्तै हुने, नयाँ सिस्टमहरू लागू गर्नलाई केही अप्ठ्यारो हुने इत्यादि हुने र इन्टरभेन्सनहरू बढी हुने बजारमा होइन। त्यसले कारणले गर्दा स्टक एक्सचेन्जलाई केही परिमार्जन गर्नुपर्छ भन्ने किसिमको कुरा त्यस बखत मैले यो 24, 20, 22 वर्ष अगाडिको कुरा गरेँ तपाईँले।
अगाडि नै तपाईँले भनिसक्नु भएको।
त्यस बखतमा चाहिँ के गरियो भने यो स्टक एक्सचेन्ज परिवर्तन गर्न पर्दैन, अर्को ल्याउनु पर्दैन, यही स्टक एक्सचेन्जको स्ट्रक्चरल यसको संरचनात्मक सुधार गर्ने र ट्रेडिङ सिस्टमहरूमा चाहिँ मोडर्नाइज गर्ने त्यो किसिमले रिकमेन्ड गरेको थियो त्यो कमिटीले।
यसलाई बरु संरचनागत के सुधार, संरचनागत सुधार
मलाई जहाँसम्म लाग्छ उहाँहरूले हेर्नुभयो होला त्यो कुराहरू। अब त्यो हिसाबले यो बजारलाई दुईवटा स्टक एक्सचेन्जको आवश्यक छैन।
जरुरी छैन भनेको लगभग बुझ्यो।
हजुर,
अब जसरी नेपालमा अहिले स्टक एक्सचेन्ज अथवा यो सेयर कारोबार भइराखेको छ, अब यहाँको एउटा परिकल्पना भूमि व्यवसाय जुन रियल इस्टेट छ त्यो रियल इस्टेटलाई पनि यही तरिकाले चाहिँ कारोबार गर्न सकियो भने उपभोक्ता, क्रेता, विक्रेता एवं राज्य सरकार तिनै पक्षलाई फाइदा हुन्छ भन्ने तपाईँको तर्क छ।
सही कुरा भन्नुभयो यहाँले।
यो परिकल्पना कस्तो? यो भूमि व्यवसायलाई तपाईँले यो स्टक एक्सचेन्ज जस्तै मार्केट बनाएर चाहिँ कारोबार गर्ने यो यहाँको परिकल्पना कस्तो हो?
जस्तो यो धन्यवाद। यो के हो भने यहाँले भन्नुभएको कुरा सही हो। स्टक एक्सचेन्जको जस्तै किसिमकै, जस्तै स्टक एक्सचेन्जकै त होइन, स्टक एक्सचेन्ज जस्तै किसिमको हो, यानि एकै ठाउँमा आएर कारोबार गर्न सकियोस्, कारोबार कहाँबाट गर्ने भन्ने कुराहरू निश्चित होस्, कारोबार गर्ने जग्गाहरू, कारोबार हुने जग्गाहरूको अथेन्टिसिटीको बारेमा, त्यसको जेन्युननेसको बारेमा एउटा स्क्रिनिङ भएर आउने एउटा पद्धतिको विकास होस् र यसबाट सरकारहरूलाई पनि जुन किसिमको यो खरिदकर्ता विक्रेताले चिटिङ गर्ने परम्पराहरू छ त्यसमा करेक्सन आओस्, त्यो गर्न नसकोस्, सिस्टमले नै त्यसलाई बाँधियोस् इत्यादि इत्यादि कुराहरूलाई हेरेर एउटा परिकल्पना गरिया हो।
जस्तै
बजारको किन एउटा बजार त स्टक एक्सचेन्ज जस्तै छुट्टै बजार गरिदियो भने यी कुराहरू हटाउन सकिन्छन् कि भनेर चाहिँ एउटा मनसाय हो। दोस्रो अब सबैभन्दा महत्त्वपूर्ण कुराहरू सरकारको एउटा राजस्व गुमिरहेछ
ठुलो मात्रामा गुमाएको छ।
होइन। अब ब्रोकरहरूले अहिलेसम्म कम यो आयकर तिरेको छैन, त्यो ब्रोकरहरूलाई आयकरको दायराभित्र ल्याउने एउटा मेकानिजम पनि चाहियो। दोस्रो जग्गाहरूलाई जेन्युननेस बारेमा चाहिँ फिल्टर गर्ने, स्क्रिनिङ गर्ने एउटा मेकानिजम पनि चाहियो। यो सरकारी संयन्त्रबाट मात्र यो कुराहरू सम्भव हुँदैन। त्यो भएर एउटा स्टक एक्सचेन्ज जस्तै प्रकृतिको एउटा संस्था, एउटा मार्केट भइदियो भने तपाईँ हामीहरूले अहिले जग्गा कहीँ किन्न जानु पऱ्यो भनेदेखि घर कुनै टोलमा, जस्तो यहाँले म भनौँ, अब म इन्द्रायणीको मान्छे हो, मेरो घर टोलमा कोही किन्न आयो भनेदेखि त्यहाँ वारेर आउँछन् त्यहाँका भाइहरू, कुन जग्गा चाहिने कहाँ चाहिने भनेर एक किसिमको चिया पसलबाट चाहिँ चिया पसलमा बसिराखेका मान्छेहरूले आएर जग्गा देखाइदिने, मोलमुलाई गराइदिने। अब त्यसमा उचित मोल बिक्री गर्नेले पाउँदैन, मोल उसले वास्तविक लगानी उसलाई बिक्रीकर्तासँग भिडाउँदा नि भिडाउँदैन। त्यो हिसाबले गर्दाखेरि जग्गा कस्तो हो, कतिको यो चाहिँ जेनाइन हो भन्ने कुराहरू यो छुट्याउन पनि गाह्रो भयो। यसका यी कुरा हुन्छ, यी कुराहरू यसले चाहिँ रोक्छ र कहाँ जाने भन्ने कुरा चाहिँ विवाद पनि भएन, किनभने घर जग्गा कारोबार गर्ने कारोबार केन्द्रमा जाने भइयो, प्रत्येक जिल्लाहरूमा प्रत्येक ठाउँहरूमा चाहिँ यसको केन्द्र हुन्छ।
ठगिएका धेरै कुरा छन्। रोक्छ।
त्यो केन्द्रमा गएर उनीहरूले आफूले कुन उद्योग कारोबार गर्ने हो त्यो बारेमा उनीहरूलाई जानकारी दिन्छन् र उनीहरूले त्यसको एउटा भनौँ न डिटेल बनाएर पब्लिस गर्छन्।
खोजिदिन्छ।
र यसबाट दुईवटा अनि त्यसपछि आउँछ, यसको कारणले के हुन्छ भने यो ट्रान्सपरेन्ट हुन्छ यहाँ, होइन? त्यसको उनीहरूले उसको जग्गाको बारेमा विस्तृत जानकारी उनीहरूले चाहिँ सर्वसाधारणलाई दिइदिन्छन् र सर्वसाधारणले त्यसबाट आफ्नो खरिद गर्ने नगर्ने, कसरी खरिद गर्ने भन्ने कुराहरू निर्क्योल गर्न सजिलो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, यसबाट कारोबार गरिसकेपछि यो बजारमा कारोबार मूल्य प्रकाशित हुन्छ। हामी थाहा पाउँछौँ पुतली सडक एरियामा कतिमा कारोबार भइरहेको छ भनेर, भित्री एरियामा कति रहेछ, बाहिरी एरियामा, कमसेकम हामीलाई एस्टिमेट गर्न सजिलो हुन्छ बजारको।
हो।
अब तेस्रो, यो बजारबाट सरकारलाई यो अब जग्गाको मूल्याङ्कन गर्नलाई एउटा आधार बन्छ। सरकारले आफ्नो मूल्याङ्कन पद्धति अपनाओस्, तर त्यहाँ कति रहेछ त भाउ, त्यो जग्गाहरूको करिब कारोबार कतिमा भएको छ भन्ने कुराहरू त्यसले पत्ता लगाउन सजिलो हुन्छ, किनभने यसले प्राइस
तर अब अहिलेको मा त तपाईँको सरकारी रेट एउटा हुन्छ, तर त्योभन्दा 5 गुणा बढीसम्म कारोबार भइराखेको छ, तर राजस्व सरकारी मूल्य बराबर पाइराखेको छ राज्यले, होइन?
हो कारोबार भइरहेको हुन्छ, पाइरहेको हुन्छ। हो हो, त्यो भयो। अनि थर्ड अर्को कुरा यसमा आएको महत्त्व कुरा के हो भने सेन्ट्रल कुनै ठाउँमा बसेर आफ्नो वरिपरिको कहीँको पनि जग्गा खरिद गर्न पाइन्छ। हामी काठमाडौँमा बसेर जुम्लाकोमा लगानी गर्छु जग्गामा भन्यो भने त्यहाँ त्यसो अवसर पनि पाइयो, किनभने एभाइलेबल भयो।
त्यो पनि पाइयो।
आजकल त अब यो डिजिटल माध्यमबाट आउँछ थुप्रै, त्यहाँको जग्गाको ठाउँ दुनियाँ हेरेर त्यहाँको ब्रोकरले
सबै आउँछ। अथवा कुनै पनि हिसाबले म फस्दिनँ, मैले सही जग्गा प्राप्त गर्छु, मैले लगाएको लगानी चाहिँ सही ठाउँमा पर्यो भनेर क्रेता पनि ढुक्क हुन सक्ने अवस्था छ।
ढुक्क हुन सक्ने अवस्था छ।
यहाँ त तपाईँ अहिले त अब यो 2 वर्ष 6 महिनासम्म म्याद नकस्नेसम्म कसैले पो आएर फेरि दाबी विरोध पो गर्ने हो कि वा के पो गर्ने हो कि भन्ने जस्तो त्रासमा हुन्छ नि मान्छे, जग्गा किनेर पनि उनीराएको हुँदैन।
हो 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 यी विकृतिहरूलाई, खास गरी यिनै विकृतिहरूलाई चाहिँ न्यून गर्ने हिसाबले एउटा कस्तो पद्धति ठिक होला त भन्ने हिसाबले मनसायले एउटा हामीले यहाँले मैले मोडल, पहिला मोडल काम गर्ने मोडल भनौँ न, संस्था त पछिल्लो भयो, पहिला यिनी काम गर्ने मोडल तयार गरियो।
यो संस्था यो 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 टिओआर
मोडल भन्नाले कसरी काम हुन्छ, प्रक्रिया हुन्छ भनेर। त्यसपछि त्यो मोडललाई अब विभिन्न ठाउँमा यसलाई प्रस्तुत गरिसकेपछि प्रस्तुत गरियो, प्रेजेन्टेसन गरियो। त्यहाँबाट धेरैबाट चाहिँ हामीलाई सकारात्मक फिडब्याकहरू आएपछि ल त यसलाई अगाडि बढाउँ भनेर त्यही अनुसार नेपाल सरकार अवस्था हो।
फिडब्याकहरू सरकार पनि कन्भिन्स भएको अवस्था हो अहिलेसम्म चाहिँ।
हजुर,
त्यसो हो भने केले रोकिएको छ? अब यो अहिले तपाईँहरूलाई कुन कुन ऐन नहुँदा अप्ठ्यारो परेको छ र के भइदियो भने तपाईँको यो प्रोसेस अगाडि बढ्छ?
यो असाध्यै महत्त्वपूर्ण प्रश्न छ होइन। यो प्रक्रिया चाहिँ कसरी भने मैले कन्सेप्ट पेपर बनाएर अर्थ मन्त्रालयमा प्रस्तुत गरेका थिएँ। त्यो कन्सेप्ट पेपर अर्थ मन्त्रालयबाट फरवर्ड भयो भूमि सुधार मन्त्रालयमा, आवश्यक कारवाही अगाडि बढाइदिने भनेर। भूमि सुधार मन्त्रालयले त्यसलाई प्रक्रिया अगाडि बढायो पनि। विभिन्न स्टेजमा त्यहाँ प्रेजेन्टेसनका यसको कन्सेप्ट र फाइदा, यसका प्रक्रिया बारेमा अवगत गराइयो त्यहाँ पदाधिकारीज्यूहरूलाई। र इभेन 3 लेभलमा भएको छ प्रेजेन्टेसन, एउटा मध्यम लेभलको म्यानेजमेन्ट लेभलमा, दोस्रो लेभलको यो सचिव स्तरीय लेभलमा, तेस्रो मन्त्री स्तरीय लेभलमा, तिनै स्तरमा यसलाई प्रेजेन्टेसन दिएर उहाँहरूबाट यो सकारात्मक एउटा आश्वासन आएको हो।
भइसक्यो,
र मध्यम स्तरीय जस्तो यो मालपोत अधिकृतज्यूहरू कहाँ हामीले प्रस्तुत गर्दाखेरि केही उहाँहरूले इस्युहरू उठाउनु भएको थियो, त्यो इस्युलाई पनि हामीले सोल्भ गरेर यो हिसाब यसबाट जाने उहाँहरूको सुझाव अनुसार इन्कर्पोरेट गरिएको थियो। र यसैलाई टेकेर नेपाल गभर्मेन्टले यानि भूमि सुधार मन्त्रालयले यो एउटा कन्सेप्ट पेपर यसलाई अगाडि बढाउनलाई, ऐनहरू बनाउनलाई, ड्राफ्टहरू गरेर जानलाई कन्सेप्ट पेपर बनाउन चाहिँ एक्सपर्टको सेवा लिएको पनि मैले सुनेको छु र अब मैले बुझेको छु होइन। त्यसपछि कन्सेप्ट पेपर उहाँहरू कहाँ पुग्यो पनि, त्यो कन्सेप्ट पेपर उप उहाँहरूले छलफल पनि गर्नुभयो। र त्यसपछि जुन अब केही एउटा एक्ट बनाउनु पर्ने, एक्टमा संशोधन गर्नुपर्ने हो अथवा नियमावली बनाउनु पर्ने हो, एउटा त्यो प्रक्रियामा जाने प्रक्रियामा चाहिँ त्यो चाहिँ भएन, त्यसले अगाडि बढ्न सकेका छैन।
ढिलो भइरहेको छ। अहिलेको यो जुन पछिल्लो यो सरकारलाई फेरि तपाईँले फलोअप गर्नु भएको छ?
अब म त चुप लाएर बसेँ, म बिरामी भएँ, वर्ष दिन त म पुरा टोटल्ली रेस्ट गरेँ।
रेस्टमै।
मैले यो वर्ष चुप लगाएरै बसेँ, त्यहाँ आफै काम होला भन्ने पनि मेरो मनसाय थियो, तर भएन, मैले सोचेअनुसारको त्यहाँ काम भएको छैन।
अब यो गर्दाखेरि त सरकारलाई नै बढी फाइदा देखियो, तर पनि अब त्यतिको तपाईँले त्यति बहुमूल्य सुझाव अथवा त्यो किसिमको एउटा चाहिँ प्रोजेक्ट, त्यो किसिमको एउटा तपाईँले चाहिँ योजनै प्रस्तुत गरिसके पछाडि त अब त सरकारले धमाधम अगाडि बढायो भने हो नि, होइन?
डेफिनेटली सर, यो फाइदा यसलाई सरकारको के छ भने एउटा जुन आयकर नतिरिराखेका ब्रोकरहरू म्याक्सिमम् रूपमा आम्दानी गरिरहेको छ ब्रोकरहरूले यो क्षेत्रबाट, होइन?
त्यही त सजिलो छ त, जग्गा जग्गा दलाल भन्छन् होइन,
अब सही छ हो। अब तिनीहरूकोबाट कर असुल्ने एउटा माध्यम सृजना भयो सरकारको लागि त प्रत्यक्ष यो एउटा
कर असुलीको एउटा स्रोत भयो नि, स्रोत भयो,
माध्यम, एउटा मेकानिजम बन्छ, स्रोत भयो। दोस्रो, अहिले बेरोजगारीहरू रोजगार नपाएर विदेश धाइरहेछन्, हाम्रा विदेशतिर गइरहेका छन्। यसमा करिब पहिलो उसमै 22-23 हजारले रोजगारी पाउन सक्ने चाहिँ मेरो अनुमान छ। किनभने उनीहरूलाई जुन अहिले घर जग्गाहरूमा आंशिक रूपमा काम गरिरहेका छन्, उनीहरूलाई तालिम दिएर हामी उनीहरूलाई पर्फेक्ट रूपमा बनाएर चाहिँ एउटा पर्फेक्ट काम गर्न सक्ने ब्रोकरहरूको रूपमा उनीहरूलाई निकाल्छौँ।
लाइसेन्स दिएर दर्ता गरेर।
त्यसपछि त्यो रोजगार पाउँछन् उनीहरूले, होइन? दोस्रो, सरकारलाई प्रत्यक्ष रूपमा फाइदा हुने। तेस्रो, अहिले भूमि सुधार जे जति कारोबारीहरूमा चाहिँ यो खुरापाती कामहरू भइरहेछ, जग्गाहरूको कृत्य कामहरू भइरहेछ, जालसाजीहरू भइरहेछ, त्यसको जिम्मेवार सबै अहिले मालपोत कार्यालयले बोकिरहेको छ। काम गराएर ल्याउने चाहिँ ब्रोकरले ल्याउँछ, ब्रोकरले त्यहाँ आफ्नो नाउँ खोल्दैन। त्यसमा केही कमी कमजोरी भयो भने सिधै त्यो कर्मचारी फस्छ, ब्रोकर जिम्मेवार हुँदैन। यो पक्षमा ब्रोकरलाई बढी जिम्मेवार बनाउने चाहिँ हामीले एउटा परिकल्पना गरेका छौँ, जसले गर्दा कुनै पनि कारोबार गरेर गएको चाहिँ यो
फेक निस्क्यो भने त्यो ब्रोकर पर्ने भयो।
कारोबार प्राइमरी रूपमा ब्रोकरले जिम्मेवारी, किनभने ब्रोकरले सबै चिज हेरेर रित पुर्याएर ल्याएको हुनुपर्छ। त्यसकारण सरकारी कर्मचारीलाई पनि यो ठुलो सहयोगको रूपमा सहयोगी हुन्छ।
सजिलो भयो।
यसकारण सरकारलाई त यी तिन चारवटा कुराहरू भए। दोस्रो, भर जग्गाका खुरापातीहरू हट्ने भए र अन्तिममा यो फेरि कहाँ गएर खरिद गर्ने भन्ने कुरा भएर एउटा निश्चित स्थानको व्यवस्था हुने भयो। कहाँ जाने भन्ने कुरा भएन। ल घर जग्गा किन्न जानु पऱ्यो भनेदेखि पुलचोक घर जग्गा कारोबार केन्द्रमा जाउँ भने भयो, अथवा उसले अहिले स्टक एक्सचेन्जले दिए जस्तै प्राइस दिन्छ, एउटा यो अनलाइन सिस्टमबाट चाहिँ कारोबार गर्न सक्ने अवस्था आयो, होइन? यी धेरै फाइदाहरू छन्।
भनेपछि तपाईँ जहाँ बसेर पनि तपाईँले आफ्नो कारोबार गर्न सक्ने हुनुभयो, होइन?
हजुर हजुर हो। अब यी त यी भए है। अब यसमा मन्त्रीज्यूले नगर्नु भए पनि होइन जस्तो लाग्छ मलाई। उहाँले अन्नपूर्ण पोस्टमा एउटा अन्तर्वार्ता दिनुभएको छ, म यहाँलाई रिफर गर्न चाहन्छु। म डेट चाहिँ म अहिले पछाडि दिउँला यहाँलाई, मसँग छ त्यहाँ, होइन? त्यस्तै हाम्रो त्यहाँ त्यस बखतमा हाम्रो जनकराज जोशीजी हुनुहुन्थ्यो, मलाई प्रवक्ता जस्तो लाग्छ मलाई। उहाँहरूले नै पटक पटक प्रेस कन्फरेन्स गरेर यो थुप्रै पत्रिकाहरू, यो अनलाइन खबरहरूमा, पत्रिकाहरूमा उहाँले दिनुभएको छ। यही यस्तै किसिमको छ। त्यस्तै गभर्मेन्टले के के गर्यो भने गभर्मेन्टले चाहिँ यो आफ्नो राष्ट्रिय कार्य उसमा वार्षिक यो बजेट तथा कार्यक्रमहरू ल्याउने क्रममा कार्यक्रममा लिएर कार्यक्रममा यो कुराहरू समावेश गरेर लिएर आयो।
यो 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 कार्यक्रममा पनि समावेश गराएको छ।
एउटा निश्चित ऊ बजारबाट कारोबार हुने गरी व्यवस्था गरिनेछ भनेर। त्यही भएर राष्ट्रिय भूमि नीति 2075मा भूमि बजार मार्फत भूमिको कारोबार व्यवस्थित तथा पारदर्शी बनाइनेछ भनेको छ, होइन? र घर जग्गा मूल्याङ्कन र भूमिको निर्धारण प्रक्रियामा सुधार गर्ने र भूमि बजारलाई व्यवस्थित बनाइने भनेर पटक पटक यहाँ यो कुराहरू स्पष्ट गरेर आएको छ।
सरकारको नोटिसमा छ तर काम गर्नमा ढिलाइ भइरहेको छ।
हो, अब यसैको यो कार्यान्वयनको फलस्वरूप मलाई जहाँसम्म लाग्छ मन्त्रीज्यू र हाम्रो प्रवक्ताज्यूले ती कुराहरू लिएर आएको होला, होइन? र अहिले यो हिस्सामा छ। र अहिले मैले जहाँसम्म लाग्छ यो यसको यो भूमि बजारको मैले त अलिकति यहाँलाई स्पष्ट पार्न खोजेँ, होइन? यो हो, यसले कसरी काम गर्छ भन्ने कुराहरू अब हामी जाने भयो है, भयो।
लगभग बुझियो होइन, लगभग बुझियो।
हजुर,
ल ठिक छ, अब सुन्नुहोस् न, अब अन्तिममा पनि छौँ हामी। तपाईँले नेपालमा स्टक एक्सचेन्जलाई पनि विकास गराउनु भयो, त्यस पछाडि नागरिक लगानी कोष,
अब यसलाई के गर्ने त अगाडि बढाउनलाई भन्न चाहियो है।
अब त्यसो अब यो यसलाई अगाडि बढाउनलाई के के चाहिँ कुराहरूको आवश्यक छ अहिले?
अब यो प्रक्रियालाई अगाडि बढाउनलाई मलाई जहाँसम्म लाग्छ यो माथिल्लो लेभलबाटै यसलाई चाहिँ कन्सेप्चुअल्ली एउटा चाहिँ सिद्धान्त त यसलाई स्वीकृति दिनु पर्यो।
र अनि यसमा हामीले प्रस्ताव पेस गर्न लागेका छौँ। जस्तो सरकारले हामीलाई यो एउटा या त छुट्टै ऐन अन्तर्गत एउटा संस्था गठन गरेर अगाडि जाने हो कि अथवा त्यो संस्था नआउन्जेललाई अहिले हामीले जुन यो भनौँ न जुन प्रस्ताव गरेको एउटा संस्था यसमा छ, हामीले अलरेडी प्रस्ताव गरेको छ, जसलाई चाहिँ यो ब्रोकरहरू नियुक्ति, ब्रोकरहरूको नियमन, यो वित्तीय इत्यादि इत्यादि कुराहरूमा एउटा सेल्फ रेगुलेटरी सिस्टममा आधारित एउटा संस्थाको परिकल्पना गरेर एउटा संस्था गठन गरेको छ। त्यसलाई केही समयलाई काम गर्दै जानलाई स्वीकृति दिने, यसले तिनै उसलाई चाहिँ अपनाएर, सिद्धान्तलाई अपनाएर काम अगाडि बढाउँछ र त्यसमा आएका कमी कमजोरीहरूलाई हटाएर अनि छुट्टै संस्था गठन गर्नलाई पछि सरकारले गठन गर्ने गरी अगाडि बढाउने हो कि भन्ने त्यसमा सुझाव दिनलाई हामीले प्रक्रिया छ।
ओके, भनेपछि यो चाहिँ तपाईँको लिमिटेड कम्पनी हुन्छ यो, होइन?
यो एकदम लिमिटेड कम्पनी हुन्छ, सरकारको समेत स्वामित्व भएको लिमिटेड कम्पनी हुन्छ,
पब्लिक भएको लिमिटेड कम्पनी हुन्छ। ओके, भनेपछि अब यो चाँडै अगाडि बढ्यो भने तिनै पक्षलाई फाइदा छ, यो फाइदा छ।
तिनै पक्षलाई फाइदा छ। अहिले कसलाई बेफाइदा छ त भन्दा सरकारलाई। अहिले नगर्दाखेरि त्यत्रो अरबौँको कर चाहिँ कर अहिले लुज गरिरहेछ।
राजस्व कर
कसैले मैले घर जग्गाको कारोबार गराएँ, मैले कर तिर्न ल्याउँछु, हामीले स्टडी गरेका थियौँ मालपोत कार्यालयहरूमा, कर कार्यालयहरूमा, त्यहाँ कसैको एउटै पनि एउटा यस्तो सिङ्गल फेला परेन कि कहीँबाट घर जग्गाको कारोबार गरेर मैले यति कमाएँ यसको कर यसमा राखेको छ भनेर उहाँहरूले पेस गरेर डिक्लेयर गरेका छैन।
कुनै कुनै पनि ब्रोकरले तिरेको छैन। त्यो चाहिँ प्रत्यक्ष रूपमा अब आउने भयो हो।
अब आउने भयो।
अब लगभग यो हाम्रो संवाद पछाडि सरोकारवालाहरूले यो संवाद सुन्नुभयो भने सायदै फेरि उहाँहरूलाई यो एकचोटि फेरि सोच्न बाध्य बनाउँछ होला।
हजुर हजुर,
अब अन्तिममा छौँ हामी।
यसमा अझै थप्छु म, सरोकारवालाहरू भन्नाले यसमा सरकार मात्रै भएन, घर जग्गामा कारोबार गर्नेवालाहरू पनि पर्नुहुन्छ। हामीले खडा गर्ने संस्थामा घर जग्गा कारोबार गर्ने मित्रहरूलाई जो यसमा इन्भल्भ हुनुहुन्छ अथवा इन्भल्भ भइराख्नु भएको छ, उहाँहरूलाई पनि यसको अर्गनाइजेसनमा यसको चाहिँ स्वामित्वमा सहभागी गराउने हाम्रो योजना होइन, प्लानिङ योजनै भनौँ न, योजना छ होइन, त्यो संरचना उहाँहरू पनि आउनुहुन्छ।
योजना
उहाँहरू लाइनमा कुनै बेला आउनुभयो भने हामी उहाँहरूलाई चाहिँ एउटा एकत्रित गरेर एउटा इन्टरेक्सन पनि गर्छौँ।
समेट्ने
तर पहिला सरकारले हामीलाई यसलाई
त्यो चाहिँ अलिकति बाटो खोलिदिनु पर्यो।
खोलिदिनु पर्यो।
होस्, अब यो अन्तिममा छ। अन्तिममा चाहिँ अब तपाईँले नेपालमा स्टक एक्सचेन्ज, नागरिक लगानी कोष को अवधारणा ल्याउनु भयो। नागरिक लगानी कोषले अहिले राम्रै पैसा सङ्कलन गरिराखेको छ, मुलुकको अर्थतन्त्रलाई एउटा टेवा दिने एउटा भरोसायुक्त संस्था बनेको छ। अब यो घर जग्गा व्यवसायको जुन परिकल्पना गर्नुभएको छ यहाँले, यो परिकल्पनाले पनि मूर्त रूप पायो भने यो अर्को कोसे ढुङ्गा साबित हुनेछ अर्थतन्त्रको लागि, होइन?
हुन्छ। हजुर हजुर,
त्यस हिसाबले हेर्दाखेरि यहाँको यो जुन पढाइ, यहाँको यो काम गराइ सबै अर्थतन्त्र अर्थशास्त्रमै होइन, वित्तीय क्षेत्रमा आउन, वित्तीय क्षेत्रमै भएकाले गर्दाखेरि पनि अब यो चाहिँ तपाईँको जीवनको एउटा राम्रो उपहार, कन्ट्रिब्युसन होस् भन्ने हिसाबले तपाईँ लागिराख्नु भएको छ, होइन?
वित्तीय क्षेत्रमा कन्ट्रिब्युसन डेफिनेटली यस। हजुर हजुर।
अब अन्तिममा के छ एकदमै छोटोमा?
अन्तिममा अब यसको मेरो भन्नु के छ भने सरकारले यसमा गरिदिने काम चाँडोभन्दा चाँडो यसलाई मलाई रेस्पोन्स गरेको, किनभने मेरो पनि म बिरामी मान्छे हो। मैले आफ्नो सकिन्जेलसम्म यो संरचना यो निर्माण गरिदिएर यो बजारलाई व्यवस्थित गरिदिएर म आफू भनौँ न ब्याक रिटायर भएर, रिटायरमा पनि रिटायर भएर बस्छु। त्यो हिसाबले यसमा मैले दुई तिनवटा कुराहरू सरकारसँग पेस गर्न गइरहेको छु, त्यो उहाँहरूले गरिदिनु पर्यो। र दोस्रो यो भूमि सम्बन्धी काम गरिराख्नु भएका चाहिँ साथीभाइहरूले उहाँहरूलाई पनि यसमा इन्ट्रेस्ट पक्कै हुन्छ होला। उहाँहरूले एकपटक मसँग कन्ट्याक्ट गर्न प्रयास गर्नुभयो भनेदेखि यो विषयमा अरू कुराहरू पनि उहाँहरूलाई थप जानकारी गराउँछु।
अझ थप
र अब जहाँसम्म मेरो एरिया, मेरो कोर एरिया स्टक मार्केट हो, त्यही मार्केट भएको हुनाले यो पनि एउटा मार्केट ओरिएन्टेड उसमा हामी आएका हौँ होइन।
लैजाउँ।
स्टक मार्केटलाई चाहिँ अझ बलियो र अझ त्यसलाई भनौँ न एउटा ऱ्यासनल्ली अगाडि बढाउनलाई यस सम्बन्धी योभन्दा अगाडि उहाँहरूले चाहिँ एउटा व्यवस्थामा केही सुधार गर्नु पऱ्यो जस्तो लाग्यो मलाई। किनभने नयाँ चेयरम्यान आउनुहुन्छ, नयाँ जिएम आउनुहुन्छ स्टक एक्सचेन्जमा, उहाँहरूले पुरानालाई त्यसमा वास्ता गर्नुहुन्न। जसले यो बनायो त्यसमा उहाँहरूले ठुलो परिश्रम गर्नुभएको छ, त्यसमा ठुलो एक्सर्साइज गर्नुभएको छ, यो विषयमा उहाँहरूले विज्ञता पनि हासिल गर्नुभएको छ।
हो।
त्यस कारण उहाँहरू जस्तो मान्छेहरूलाई पनि बोलाएर एउटा कमिटी बनाएर उहाँहरूलाई पैसा दिन पर्दैन, खुसी साथ आउनुहुन्छ, किनभने उहाँहरूको जिन्दगीको यो कमाइ नै त्यही हो।
हो नि त, रिकगनाइज त गर्यो भन्ने हुन्छ नि।
जस्तो म नाउँ लिएर भन्छु हुन्छ, जस्तो डम्बर ढुङ्गेल, डम्बर प्रसाद ढुङ्गेल उहाँ यसको गडफादर हो।
उहाँकै पालामा यो सबै कुराहरू उहाँले नै ग्रुम गरेर हामीलाई लिएर आएको हो। त्यस्तै दीपकराज काफ्ले भन्ने हुनुहुन्छ, त्यस्तै हाम्रो मदन यो के अरे मुकुन्दनाथ ढुङ्गेलजी हुनुहुन्छ, जोशीजी एक्सपायर हुनुभयो।
जोशीजी,
र अर्को हाम्रो यो अहिले डाक्टर रेवत बहादुर कार्कीजी हुनुहुन्छ। यसकारण उहाँहरूलाई पनि एउटा प्रत्येक महिना एकपटक बजार बोर्ड अथवा स्टक एक्सचेन्जमा इन्टरेक्सन हुने, एउटा बजारको अवस्था बारेमा अगाडि जाँदाखेरि कसरी जाँदा उपयुक्त होला भन्ने कुराहरूमा त्यसरी राय लिएर उहाँहरूले गइदिनु भयो भने
यो मार्केट थप सुव्यवस्थित हुन्थ्यो।
त्यसमा हो जुन लिकेजहरू, प्वालहरू, त्यसमा छिद्रहरू देखि पर्दै गइरहेका हुन्छन्, ती छिद्रहरू टाल्नलाई यसले सहयोग पुग्छ।
सहयोग हुने सुझावले हो।
सुझाव।
हस्, यो महत्त्वपूर्ण संवादका लागि यो तपाईँको एकदमै व्यस्त अझ भनौँ भने रेस्ट जस्तै अवस्थामा रहँदा पनि हामीलाई स्टुडियोसम्म होइन, सानो सूचनामा स्टुडियोसम्मै आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, सानो सूचनामा हजुर, हस्, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले मुलुकको अर्थतन्त्रलाई अझ थप समृद्ध र सुव्यवस्थित बनाउन भूमि व्यवसायलाई कसरी यसमा जोड्न सकिन्छ भन्ने विषय सँगसँगै अन्य अर्थतन्त्रका अन्य सूचक र सूचकाङ्कका विषयमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नन्दनहरि शर्मा। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।